दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आइपुगेका छौँ गढवा गाउँपालिका वडा नम्बर 3 मा र हामीसँग हुनुहुन्छ यस वडाका वडा अध्यक्ष तुल्सीराम अधिकारी। स्वागत छ वडा अध्यक्षज्यू हजुरलाई हाम्रो कार्यक्रममा।
हवस्, नमस्कार।
यो वडाको बारेमा सामान्य जानकारी गराइदिनुहोस् न।
यस वडाको बारेमा यो गढवा गाउँपालिकाको 3 नम्बर गढवा गाउँपालिका पर्छ र यसको सिमानामा उता पश्चिममा सुपेला खोला, पूर्वमा महदेवा पर्छ र यस वडामा अहिलेसम्मका गतिविधिहरू, कामका गतिविधिहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्।
आजभोलि वडा कार्यालयमा जनप्रतिनिधि र कर्मचारी केमा व्यस्त हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
कामको सिलसिला योजनाका कामहरू छन्, त्यही योजनाका काममा वडाका कर्मचारी, जनप्रतिनिधि सबै त्यहीँ खटेका छन्।
हजुर। गएको आर्थिक वर्ष 2077-78 मा भएका महत्त्वपूर्ण वा उपलब्धिमूलक काम के के भए र हुन नसकेका काम के के रहे जानकारी गराइदिनुहोस् न।
अहिलेसम्म भएका कामहरू खानेपानी, सिँचाइ डिप बोरिङ र बाटो र खोलाका खरे खोलाले खेतबारीहरू काटेर नष्ट गरेको हुँदा तटबन्धन इत्यादि भएका।
विशेष भन्नुपर्दा कुन क्षेत्रमा पछि छ हाम्रो वडा, तपाईहरूको प्रयास के के भइरहेछ यी क्षेत्रको विकासका लागि?
यो क्षेत्रको लागि त पछि परेको वाडा भनेको अब अहिले गढवा गाउँपालिकामा पछि परेको भनेर त्यसरी हाम्रो वाडामा अब पछि परेको त छैन, किनभने अहिलेसम्म जुन भइगरेका कामहरूमा पहिले पछाडि थियो, अहिले अरू वाडाभन्दा अगाडि छ।
सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध प्रयोगकर्ता, अन्धविश्वास, सामाजिक भेदभाव लगायतको अवस्था के छ र यी कार्य रोक्नलाई वडाबाट भएका पहलहरूको बारेमा जानकारी गराइदिनुहोस्।
यसबाट यहाँ कार्यक्रम, यसको बारेमा कार्यक्रमहरू लक्षित वर्ग, यहाँका महिला बालबालिकाहरूलाई वाडाबाट बजेट छुट्याएर कार्यक्रमहरू, प्रशिक्षण कार्यक्रमहरू दिएका छौँ।
खास गरी भौतिक विकासका काम आर्थिक वर्षको अन्त्यतिर बढी हुने परिपाटी हाम्रो वडामा छ कि छैन?
अब भौतिक विकासको कार्यक्रम हो त्यो सबै ठाउँमा त्यो छ, तर हाम्रो वाडामा अरू वाडाभन्दा हामीले अगाडि नै पहिले नै काम सकिसकेका हुन्छौँ।
यस वडा कार्यालयबाट दिइने सेवा सुविधा सेवाग्राहीलाई के के हो जानकारी गराइदिनुहोस्। विशेष गरी वडाको आय स्रोत के हो?
वाडाको आय स्रोत त अब गाउँपालिकाबाट बजेट छुट्याइया हुन्छ, त्यही हो। खास वाडाको आय स्रोत भन्नाले यहाँ केही पनि छैन। हामीले राजस्व यहाँबाट पोत भयो हैन, जन्म दर्तामा लिने पैसाहरू, नागरिकतामा छुट छ। अब सिफारिसको पैसा लिएको पैसा प्रत्येक हप्तामा हामीले गाउँपालिकामा बुझाउनु पर्छ र यहाँ लाग्ने खर्चहरू गाउँपालिकाबाट बिल बुझाएर अनि भुक्तान लिनुपर्छ।
स्थानीय नागरिकलाई आत्मनिर्भर बनाउन स्वरोजगार कार्यक्रमको अवस्था कस्तो छ? लक्षित वर्गलाई भनेर के कस्ता सिपमूलक कार्यक्रम भए वडामा गएको र यस वर्ष?
अब लक्षित वर्गलाई कार्यक्रम भनेर प्रत्येक साल हामीले सिलाइ कटाई, कसैलाई बाख्रा वितरण, अब यी यस्तै यावत कार्यहरू गर्दै आइरहेका छौँ। र अहिले कोरोनाको कारणले सिलाइ कटाई पनि, किनभने 25 जनाभन्दा बढी मान्छे नजुट्ने भन्ने भावनाले फेरि नियम विरुद्ध हुन्छ भनेर त्यो कार्य गरिएन अहिले।
विकास किन हुन सकेन भन्ने प्रश्न गर्दा विपक्षी दल र कर्मचारीको सहयोग भएन भनेर जनप्रतिनिधिले उत्तर दिने गरेको सुनिन्छ। यो कुरा तपाईँको वडामा लागू हुन्छ कि नै?
त्यो मेरो वाडामा लागू हुन्न। अब विकासका कामहरूलाई रोक्नमा अलिकता जङ्गल बाधक बन्छ, किनभने ठुला ठुला चुरेहरू उत्खनन गर्दा कोही बोल्दैन। अब गाउँको एक दुई टिप ढुङ्गाहरू ल्याएर विकास गरौँ, अलिकता एउटा बुटो फालेर ठुलै बाटो बन्छ भने त्यसमा जङ्गलले अवरोध गर्छ, तर ठुला ठुला चुरेहरू खनेर सकिसकेका हुन्छन्, तर जङ्गलले त्यो देख्दैन।
कार्यालय समय बाहेक अन्य समयमा वडावासीलाई भेट्न, उनीहरूको गुनासो सुन्न, समस्या बुझ्न कतिको जानुहुन्छ?
र प्रत्येक दिन म प्रत्येक गाउँमा हुन्छु, प्रत्येक दिन प्रत्येक गाउँमा चाहिँ हुन्छु म, प्रायः जसो गाउँमै हुन्छु। यो वाडा छुट्टी भइसकेपछि म गाउँमा हुन्छु।
तपाईँको वडामा सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको अवस्था कस्तो छ?
दयनीय अवस्था छ सबैको।
सेवा सुविधा एउटै हुने तर करको दर भने पालिका अनुसार फरक हुने गरेको पाइन्छ। वैज्ञानिक कर प्रणाली भएन भन्ने जनगुनासो छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
वैज्ञानिक कर भन्नाले अब सबैजनाले अब हामीले यहाँबाट करको दायरा लगाउने गाउँपालिकाहरूको सिस्टम हुन्छ। त्यसमा अब कतिको गाउँपालिकामा जनताप्रति दायित्व भएका व्यक्तिहरू छन् त्यसमा भर पर्छ।
कोभिड-19बाट बच्ने महत्त्वपूर्ण उपाय खोप हो। अहिलेसम्म कति सङ्ख्यामा वडावासीले खोप लगाइसके र कहिलेसम्म वडाका सबै नागरिकले खोपको सुविधा पाउँछन्?
अब अहिलेसम्म लगभग खोप लगभगैले लगाइसकेका छन्। केही छुटेका मान्छेहरूलाई अझै पनि खोप लाग्दैछ र सम्पर्कमा आयो भने हामीले यहाँबाट सिसन्यमा गएर शुक्रबार शुक्रबार खोप लगाउनुहोस् भन्ने गरेका छौँ र उहाँहरू सिसन्यमा गएर खोप लाउँदै हुनुहुन्छ।
सामान खरिद प्रकरण, कमिसन लिने दिनेदेखि चिया नास्ताको खर्च समेतको कुरा गर्नुपर्दा सबै अस्वाभाविक देखिन्छ। यसलाई भ्रष्टाचार भन्न मिल्ने कि नमिल्ने?
अब खरिद र चिया उसमा त अब हामीले यहाँ चिया नास्ता गरेको गाउँपालिकामा बिल भरपाई बुझाउँछौँ। अब हामीले यहाँबाट बजेट छुट्याउने र हामीले उ गर्ने भए अब कस्तो खर्च भयो, केमा बढी सामान खरिदमा केमा ऊ भयो भन्नुहुन्थ्यो। हामीले त्यो बारेमा हामीले चिया खाएको पनि बिल लगेर गाउँपालिकामा बुझाउँछौँ र गाउँपालिकाले हामीलाई भुक्तानी दिन्छ।
विकास निर्माणका कार्य सम्पन्न भएपछि कामको अनुगमन कसरी गर्नुहुन्छ?
अब विकास निर्माणको काम भइसकेपछि अनुगमन वाडाका वडा सदस्य अनि यहाँको हाम्रो सचिव अनि ओभरसेयर सबै गएर हेर्छौँ काम कुन स्तरमा भएको छ, भएको भए ठिक छ भन्छौँ, नभए भए तपाईँको काम अलि मिलेन, अलि बढाएर गर्नुहोस् भन्छौँ।
कोभिड-19 महामारीको कारण युवावर्गमा बेरोजगारी समस्या बढेको छ, जसका कारण युवाहरू चोरी, डकैती, लागु पदार्थ ओसार पोसार बिक्री तथा सेवनमा लाग्ने सम्भावना बढेको छ। यसलाई रोक्न वडा कार्यालयबाट भएका प्रयास के कस्तो छ?
अब वडा कार्यालयबाट त यो ठुलो सरकारले जो माथिबाट गर्ने कुराहरू हुन्। अब वडा कार्यालय त अब त्यत्रो रोजगारी दिने काम गर्न त अब त्यो अहिले यहाँ बोल्नको लागि म यो गर्छु त्यो गर्छु भनेर भन्ने मात्रै हो। खास वडा कार्यालयले त्यसको बारेमा के गर्न सक्छ? अब 2 दिनको काम दिएर रोजगारी हुँदैन, अब त्यस असम्भव छ वडाबाट।
तपाईँ फेरि वडाध्यक्षमा लड्ने सोच बनाउनु भएको छ कि छैन?
वडा अध्यक्षमा लड्ने सोच जनताले चाहे र जनताले उठ भनेपछि सोच हो, हुने हो, नत्र आफ्नै मनबाट जनताले भनेनन् भने म उठ्छु भन्दै म उठ्छु भनेर मेरो सोच छैन।
अन्त्यमा तपाईँको वडावासी, पालिकावासी र समस्त यस टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब अहिले यस टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई मेरो तर्फबाट अब आउँदो नयाँ सालको शुभकामना भन्न चाहन्छु।
धन्यवाद वडाध्यक्षज्यू, समय र संवादका लागि।
हवस् त, नमस्कार।